म त आजभोलि बिहान बेलुका यसो बाहिर निस्किन्छु। अहिले त नगरपालिका वडा कार्यालयले ठाउँ ठाउँमा यसरी स्वास्थ्य लाभको लागि खेल मैदान, एक्सर्साइज गर्ने सामानहरू राखिदिएको छ। आएर एक्सर्साइज गर्ने, खेलकुद गर्ने यसो कोही पनि यहाँ कोही एक्सर्साइज गरेको, कोही खेलकुद गरेको देखिँदैन। हेर्नुहोस् त, यी सबै यहाँ मेसिनहरू खाली खाली छ। खेलकुद गर्ने, यसो एक्सर्साइज गर्ने सामानहरू राखिदिएछ, तर कोही मान्छे पनि म देख्दिनँ। यस्तो बानीले त हो त हामी धेरै बिरामी हुइने, बिरामी भइने, आफ्नो स्वास्थ्यको ख्याल नगर्ने। तपाईँ हामी यसो बिहान बेलुका आएर खेलकुद गर्ने, मनोरञ्जन गर्ने, एक्सर्साइज गर्ने। मेन त शरीरलाई एक्सर्साइज चाहिन्छ, आराम खोजेर हुँदैन। त्यसैले हामी यसो बिहान बेलुका निस्कौँ घरबाट, यसो एक्सर्साइज गरौँ, यसो खेलकुद गरौँ। मेन त मान्छेलाई एक्सर्साइज चाहिन्छ शरीरलाई। शरीरलाई सजिलो गरेर आनन्द दिएर हुँदैन। यति मात्र होइन, हामी यसो वन जङ्गलतिर पनि निस्किनुपर्छ। हरियाली यसो आँखाको पवित्र मेट्नुपर्छ, आँखालाई पनि एक्सर्साइज हुन्छ। रङ्गबिरङ्गी हरिया वन जङ्गल हेर्ने गरौँ, आँखालाई स्वस्थ राखौँ, आफ्नो जिन्दगीको स्वास्थ्यको ख्याल गरौँ। किनकि हामीलाई रुखपातले, वन जङ्गलले, बोट बिरुवाले हामीलाई अक्सिजन दिन्छ। हामीले हाइड्रोजन फाल्ने हो, रुख बोट बिरुवाले हामीलाई अक्सिजन दिने हो, हामीले लिने हो। त्यसैले हामीले स्वस्थ रहनुको लागि वन जङ्गल, हावापानी यसो घुमघाम गर्नुपर्छ र हामीले यसो एक्सर्साइज गर्नु पनि पर्छ। ल, एक्सर्साइज गर्ने सामानहरू यसरी अहिले त नगरपालिका वडा कार्यालय ठाउँ ठाउँमा राखिदिएको छ। बिहानै बेलुका यसो एक्सर्साइज गरौँ, रुखपात बोट बिरुवाको भ्रमण गरौँ, स्वास्थ्य लाभ लिउँ, आफ्नो ज्यानको ख्याल गरौँ। आफ्नो ज्यानको ख्याल आफैले गर्ने हो, अरूहरूले त यसो भनिदिने, सल्लाह दिने मात्रै हो। लौ त सबैजनामा यस्तै भन्न चाहेँ, भन्दै बिदा माग्दछु। धन्यवाद।